भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण रोकिएको नेपाल खुल्ला विश्वविद्यालयको स्नातक तह अन्तर्गत बीबीएस र प्रवेश परीक्षा बिहिबारदेखि सञ्चालन गरेको छ। त्रिभुवन विश्वविद्यालयको वार्षिक प्रणालीको स्नातक तहका विभिन्न संकायका परीक्षा भने अझै सुरु भएका छैनन्। त्रिवीका स्नातकदेखि स्नातकोत्तरसम्मका 50,000 भन्दा बढी विद्यार्थीको परीक्षा रोकिएको थियो। अब यी सबै परीक्षा तिहारपछि मात्र गर्ने निर्णय त्रिवीले गरेको छ।
नेपालमा भएको जेनजी आन्दोलनको क्रममा त्यसमा प्रभावित भएका संकायहरूमा व्यवस्थापन संकाय, मानविकी तथा सामाजिक शास्त्र संकाय र शिक्षाशास्त्र संकाय अन्तर्गतका स्नातक तह, 4 वर्ष स्नातक तहका दोस्रो वर्षका परीक्षाहरू प्रभावित भएका छन्। 22 र 23 को आन्दोलनमा यसरी चाहिँ जलेर नष्ट भयो। त्यसपछि चाहिँ रेगुलर परीक्षा, नियमित परीक्षामा चाहिँ दिने परीक्षार्थीहरूलाई त्यो वातावरण अनुसार त्रिभुवन विश्वविद्यालयले तत्कालीन समयका परीक्षाहरू रद्द गरेर अर्को समयमा चाहिँ प्रकाशित गर्ने भनेर निर्णय गरेको छ।
आन्दोलनका कारण स्थगित भएका परीक्षा मात्र होइनन्, उत्तर पुस्तिका जलेका विद्यार्थीको पनि पुनः परीक्षा लिने निर्णय त्रिवीले गरेको छ। जेनजी आन्दोलनका क्रममा झापाको कन्काई आदर्श क्याम्पस, चन्द्रनिगापुरको जनज्योति बहुमुखी क्याम्पस र दाङको सिद्धनाथ क्याम्पसको परीक्षा केन्द्रका उत्तर पुस्तिका राखिएका प्रहरी चौकीमा आगजनी हुँदा उत्तर पुस्तिकाहरू नष्ट भएका थिए।
बिआइसिटी, त्यसपछि एमइएसडिपी का परीक्षाहरू स्थगित भए। बिआइसिटीको र एमइएसडिपीको त पुरै चारवटै पेपरहरू स्थगित भयो, भर्खर सुरु हुँदै थियो। उसको बिआइसिटीको चाहिँ दुईटा पेपर स्थगित भएछ।
विद्यार्थीहरूले दिएका परीक्षाहरू र तिनीहरूका दिएका उत्तर पुस्तिकाहरू सुरक्षाको दृष्टिकोणले नजिकको प्रहरी चौकीमा, इलाका प्रहरीमा राख्ने चलन हुन्छ। त्यो चलन अनुसार चाहिँ राख्दाखेरि नेपालमा भएको जेनजी आन्दोलनको क्रममा जलेर नष्ट भएका थिए।
आन्दोलनका कारण पूर्वाञ्चल विश्वविद्यालयको स्नातक तहको परीक्षा स्थगित हुँदा 30,000 भन्दा बढी विद्यार्थी प्रभावित छन्। देशभरका 30वटा परीक्षा केन्द्रमा तय भएको परीक्षा कार्तिक दोस्रो साताबाट लिने निर्णय भएको उपकुलपति विजय कुमार थपलियाले जानकारी दिनुभयो। पूर्वाञ्चल विश्वविद्यालयले 7वटा प्रहरी चौकीमा राखेका उत्तर पुस्तिका जलेर नष्ट भएकाले ती विद्यार्थीको पनि पुनः परीक्षा लिने निर्णय भएको छ। यस्तै काठमाडौँ विश्वविद्यालयको चिकित्सा शिक्षातर्फको परीक्षा भने हालै आएको भारी पहिरोका कारण रोकिएको उपकुलपति अच्युत वाग्लेले जानकारी दिनुभयो। विद्यार्थीहरूले परीक्षाको तालिका छिटो ल्याउन आग्रह गरेका छन्।
रेगुलर क्लासहरू पनि स्थगित गरेर अब कार्तिक 11 पछाडि गर्ने भन्ने सेड्युल निकालेको छ। पढाइ पनि र इक्जाम पनि टाइममा नहुँदाखेरि चाहिँ अलि अन्यल जस्तो भयो। यसले चाहिँ अब टाइममा भइदिएदेखि चाहिँ अलि हुन्थ्यो। अब त्यसपछि रिजल्ट निस्किन नि टाइम लाग्ने हुँदाखेरि थप गाह्रो महसुस भएको छ।
मध्यपश्चिम विश्वविद्यालयले भने आन्दोलनका कारण रोकिएको परीक्षा लिइसकेको उपकुलपति ध्रुवकुमार गौतमले जानकारी दिनुभयो। लुम्बिनी बौद्ध विश्वविद्यालयले भने जेनजी आन्दोलन सुरु हुनु अगावै परीक्षा सकेकाले कुनै प्रभाव परेन, तर अरू विश्वविद्यालयका परीक्षा रोकिँदा 1 लाख भन्दा बढी विद्यार्थी मारमा परेका छन्। त्यसमाथि एक पटक परीक्षा दिइसकेका विद्यार्थीले फेरि दिनुपर्दा तनावको सामना गर्नु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।